अहिले एकछिनमा झापा पुग्यो भने नि,
झापा त पुग्छ।
म त झापा नि पुऱ्याउनु सक्छु नि।
यो त नामुमकिन छ।
So hello everyone, welcome to GCR vlog Nepal है त। I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै सन्चै छु भन्नुपर्छ होइन। सो गाइस म चाहिँ निस्किसकेको छु होइन। त्यही हो guys, new day new vlog भन्दै let's start video है त गाइस। सो गाइस एकजना प्यासेन्जरले चाहिँ एक्सेप्ट गर्नुभयो, त्यही भएर म चाहिँ पिकअप गर्न गइरहेको छु। आशा छ उहाँ लोकेसनमै हुनुहुन्छ भनेर। सो त्यहीँ पुगेर भिडियो कन्टिन्यू गरौँ है त। हजुर म आइसकेँ, मासु पसल अगाडि छु है। हुन्छ हस्, मन्दिर होइन?
के भन्छ, ओम हस्पिटलको पछाडि त्यहाँ मट्टीतेल पाउँछ अरे कहाँनिर एकछिन त्यहाँ
ए हुन्छ हुन्छ हस्
यतैबाट जाँदा पनि हुन्छ, यहाँनिर छ।
हुन्छ। म आएकै त्यताबाट हो, म आएकै त्यताबाट हो कि।
हजुर हो,
हजुर यतैबाट आएको थिएँ।
यतैबाट आउनुभएको?
हजुर
अनि उहाँ यहाँ रोकाएको क्या
मैले यहीँ रोकेको त नि, यहीँ रोकेर फोन गरेको तपाईँलाई अघि।
हो र?
अनि यहीँको लोकेसन थियो, अनि यहीँ रोकेर फोन गरेको, तपाईँ ज्योति विकास ब्याङ्कदेखि राइट आउनु भन्नुभयो, फेरि घुमेँ।
होइन, अरू पठाउको मान्छे त्यो भेटिन्छन् क्या, उता जान्छन्, अनि त्यही भएर।
हजुर होइन लु, म चाहिँ यतैबाट आएको थिएँ कि। चाबेलको त्यो पुल मुनि छ, ब्रिज मुनि। के त्यहाँबाट चाहिँ के लिएर जानुपर्ने?
मट्टीतेल क्या त्यहाँ चाहिएको छ, त्यहाँ मात्रै पाउँछ अरे।
मती तेल चाहिँ केलाई? ए हो, अहिले त हराएको छ नि त मती तेल पनि पाउँदैन।
यता कहीँ पाउँदैन रहेछ।
हजुर ए आगो बाल्नलाई?
त्यस्तै हो।
सो गाइस मैले चाहिँ उहाँलाई पिकअप गरेर हिँडिसकेको छु घट्टेकुलो मन्दिर भन्ने ठाउँतिर। यहाँ ओम समाज हस्पिटलनिर रोक्नु पर्ने पनि रहेछ फर्स्ट स्टप। उहाँको चाहिँ त्यहाँ के मती तेल केही लिनु छ भन्नुहुँदै थियो। ओम हस्पिटल त्यही हो
यतै खै कता पाउँछ अरे, अलिकति उहाँ पुलनिर कि।
पुलनिर? ए धोबी खोला पुल त यही हो।
यतै सोधौँ न यहाँ, तपाईँ सोधिदिनु न।
ए हुन्छ, ए हुन्छ हस् हजुर। दाइ यता मती तेल कता पाउँछ? यहाँनिर, यहीँ रहेछ त। भयो। यो मती तेल चाहिँ खास के के को लागि युज हुन्छ?
आगो बाल्न अनि केमा
आगो बाल्न त पेट्रोल पनि हुन्छ त, डिजेल पेट्रोल।
त्यो चाहिएको छ क्या, खै अर्कै काम भएर छ।
ए कसरी रहेछ लिटरको?
खै 175 कि खै कति भन्नु, भन्नु।
ए लिटरको। लोकेसन थाहा छ होला नि है हजुरलाई?
हजुर हजुर हुन्छ।
लोकेसन थाहा छ होला नि है, भनिदिनु ल। अनि हजुरको घर यतै हो?
होइन, झापा,
झापा हो? झापा कता हो?
झापा सुरुङ्गा।
हो यता चाहिँ के गर्नुहुन्छ नि, पढ्नुहुन्छ?
हजुर,
ए हजुर
यहाँबाट सिधै गएको भए चाहिँ त्यहाँ माइती देवी पुगिन्छ, अन्त यताबाट जाँदा
हजुर उताबाट घुमौँ न त। यो पुल तर्ने हो? यो ब्रिज तर्ने हो?
बुझ्छ नि।
यो तर्नुपर्छ यो पुल भनेको
यो सिधै जाँदाखेरि चाहिँ क्या, यही हो त, चढ्नुपर्छ नि, यता त यहीँबाट गर्नु, यहाँबाट
हो र? तर्दिउँ न त है त्यसो भए।
हुन्छ।
गाह्रो छ त।
हेलो, कहाँ हुनुहुन्छ? अँ, डान्स क्लासमा? कहाँ हो खोला भनेको? म आइरहेको छु त्यहाँ रुममा। क्लासमा जानु? अँ, ल ल।
सिधै हो
अँ, यतै हो।
भनिदिनु ल। हजुर यतै हो?
यतै हो।
ए
हिँड्नु न, हिँड्नु। त्यहाँनिर अहिले माइतीदेवी मन्दिर आएपछि त्यहाँनिर भइरहनु।
ए मैले चाहिँ यतै रोक्नु पर्ने होला भनेर नि, यतै हो भन्नुहुन्छ नि। र लेफ्ट सिधै?
यता कता हो?
हजुर
खोइ यतै होला, हिँड्नु न।
अब कता?
ए, यतै होला।
ल
यस्तो उकालो त आउँदैन थियो।
कुन घटाको के घटेकुलो मन्दिर होइन त?
माइती देवी मन्दिर त्यही होइन
माइती देवी मन्दिर त यही हो जस्तो लाग्छ, सोधौँ न यहाँ।
हो? खोइ कता हौ, कता बिर्सेँ मैले।
सिस्टर, त माइती देवी मन्दिर कुन हो? माइती देवी मन्दिर थाहा छ हजुरलाई? माइती देवी मन्दिर सिधै जाने हो तलतिर?
ए, यतै हो।
लोकेसनमा त घटेकुलो मन्दिर लेखेको थियो होइन र?
अँ, ए, ठ्याक्कै त्यही मन्दिर, गणेश मन्दिर पुऱ्याइदिनु भने नि हुन्छ। घटीकुलो। तपाईँ लोकेसन हेरेर हिँड्नु न।
अनि लोकेसन हेरेर त अघि हिँडिरहेको थिएँ,
मलाई थाहा थियो, खोइ कता कुन बाटो हो यो त थाहा नै भएन।
तपाईँ नै कन्फ्युज हुनुहुँदो रहेछ, गाह्रो छ त। अहिले एकछिनमा झापा पुग्यो भने नि।
झापा त पुग्छ।
होइन, लोकेसन मिस्टेक भएर झापा पुग्यो भने त खतम छ त फेरि।
अँ, कहाँ झापा पुग्ने यति सजिलो छ बाइकमा?
छैन र?
त्यही पनि एकैछिनमा
हामी त अनि पूर्व बाइकमै पुग्छौँ त, पूर्व उता के अरे उदयपुर बेलटारतिर अनि
हो र। त्यही पनि नि अहिले म आएको त घटीकुलो हो नि त, त्यो त एकैछिनमा आउँछ नि त।
हो।
अनि झापा लाँदाखेरि त म थाहा पाइहाल्छु नि।
यहाँदेखि कता भन्नुभएको छ खोइ?
यो त अर्कै मन्दिर हो, यो त कुन मन्दिर हो?
म तपाईँलाई लोकेसन हेरेर लगिदिन्छु ल, लास्टै कन्फ्युज भयो।
ल।
तपाईँको लोकेसनमा कहाँ छ भन्दा घटेकुलो मन्दिर भनेर लेखाएको छ कि, यो पनि घटेकुलो मन्दिरकै छ त। तपाईँले धेरै घुमाउनु भयो। घटेकुलो मन्दिर जानुपर्ने होइन त?
हजुर
ए नि बरै केटिएम आउनुभयो कति भएर?
हजुर, यहाँ 2 वर्ष भइसक्यो नि।
केटिएम आउनुभएको? ए
मैले निस्किनँ नि त त्यति दिनबाट, फेरि थाहा हुँदैन क्या।
ए
तर पनि यता त आइरहेको थिएँ, यो बाटै अर्कै रहेछ।
आइया बा भयो, अहिले झापा पुगिन्छ फेरि, लोकेसन हेरेर जानुपर्छ। अनि सुन्नु न सिस्टर, म सानो युट्युबको लागि भिडियो बनाउँछु कि, युट्युबको लागि।
हजुर, के को लागि? हे भगवान्, गर्नुहुन्छ तपाईँ?
ए भगवान्, अरे भिडियो बनाउँछु त सानो सानो, अपलोड गर्नु मिल्छ नि है?
हजुर,
अपलोड गर्नु त मिल्छ होला नि है?
गर्नु गर्नु तपाईँको युट्युब मेरो होइन।
अनि तपाईँको बोली त तपाईँको हो नि त, भोइस त।
ए, म बोल्नु?
हजुर
मलाई त बोल्न आउँदैन त।
हो र?
मैले त कहिले बोलाइ छैन युट्युब यस्तो भ्लग बनाउँदाखेरि।
बोल्नु न, जनता जान्न चाहन्छन् भनेर भन्नु त एकचोटि।
भयो, लाज लाग्छ मलाई, जान्न चाहँदैन।
हो हो र, जान्न चाहन्छन् होला।
हजुर।
यहाँदेखि राइट रहेछ है।
ए अँ, यहीँबाट हो जस्तो लाग्यो।
अहिले याद आयो,
अँ,
अहिले झापा पुग्नु लागेपछि झन् याद आउँछ हजुरलाई।
पुग्न यति सजिलो छैन।
हो र? कति घन्टा लाग्छ र?
लाग्छ नि 13-14 घन्टा, 15 घन्टा, कोही बेला 16 घन्टा लाग्छ।
13-14 घन्टा? आम्बो हो र?
अनि
त्यसो भए त गाह्रो रहेछ। यता अनि पढ्नु मात्रै हुन्छ कि जब पनि गर्नुहुन्छ?
अल्छी मान्छे, जबै भेटिरहेको छैन।
हो र? ए
त्यो त कता कता के आयो मलाई थाहा छैन त्यो त।
हजुर,
यति हो।
अझै जानै पर्छ, अझै 4 मिनट लाग्छ।
4 मिनट लगाएर फेरि त्यही ठाउँमा पुऱ्याउनु
त्यही ठाउँ भन्नाले कता? पिकअप गरेको ठाउँमा?
होइन लोकेसनमा।
अनि कता? ए लोकेसनमा त हिँडेको त नि, अनि त्यहीँ पुगिहालिन्छ नि। तर हजुरले हानेको लोकेसनमा पुगिन्छ नि फेरि।
घटीकुलो मन्दिर होइन र गणेश मन्दिर।
हजुर हजुर हजुर, गाह्रो छ त।
यो होइन माइती देवी मन्दिर?
होला, मलाई पनि थाहा छैन। कता अझै अगाडि हो
हजुर होला। अनि यो माइती देवी मन्दिर भइहाल्यो, हिँड्नु अगाडि।
होला। अब चाहिँ याद आएछ हजुरलाई है।
अब तपाईँ पुऱ्याउनु न मलाई त खोइ।
म त झापा पनि पुऱ्याउनु सक्छु नि।
यो त नामुमकिन छ।
नामुमकिन छ, हिन्दी नि बोल्नु हुँदो रहेछ त। यहाँदेखि राइट लिएर
यहाँनिर
अगाडि
यो बाटो खोजेको नि त मैले अघिदेखि।
ए सिधै
यता यता।
यता हो। अनि यो बाटो पो खोज्नु भएको?
हजुर।
अनि कहाँ अरू अरू बाटोतिर छिराउनु भएको त?
अरे बाबा उयो अगाडिको के छ नि सिधा, अघि हामी आएको होइन यस्तो, त्यो बाटो आइदिन्छ कि, त्यो बाटो आएन, अर्कै खोइ कुन बाटो आयो।
हजुर हजुर, हो र? ए नि लै लै, अझै अगाडि हो। तपाईँको मती तेल खस्ला नि फेरि।
तपाईँलाई म ठिक्क मन्दिरमा पुऱ्याउँछु, यस्तो हिँड्नु अनि यस्तो हेर्दै।
अँ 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 अहिले चाहिँ याद आएछ है। ठिक्क मन्दिरमा पुऱ्याउँछु। कता?
यता।
यता?
अरे
ए ए अरे बाबा,
अब यता सिधै हिँड्नु न अब त।
त्यसरी भन्नु न, यता यता भन्नुहुन्छ, कता हो कता हो? बाटो बन्द छ त।
यहीँ।
हजुर, अब कता? ए यहीँ हो।
यहीँ तपाईँ जता
म झापा जान्छु। फोन पे? ला ई सेवा नै मेरो त छैन। हिजो मैले फोन रिसेट हानेको, नम्बरबाट हालिदिनु न त्यसो भए, ई सेवामै जान्छ। नम्बरबाट हाल्दा ई सेवामै जान्छ कि मेरो ई सेवामै। 98 989। हजुर हजुर हजुर, 500 जस्तो लागेको थियो, 500 जस्तो लागेको थियो। भइसक्यो, खोइ देखाउनु त। हस्, welcome. ल है त, घटेकुलो मन्दिर चाहिँ कता थाहा भएन? यहीँ हो? ए हुन्छ ल, हस्। सो गाइस, अगाडि एक्सेप्ट गर्नुभएको थियो, कस्तो क्यान्सल गर्नुभएको? आइपुग्न लागेको छु, क्यान्सल गर्नुहुन्छ त। रुबिना होइन तपाईँ? किन क्यान्सल गर्नुभएको? फेरि अर्को बुक गर्नुभयो होला नि। फर्स्टचोटि बुक गर्नुभएको, म त्यहाँ प्याटी प्यालेसमा आउँदा आउँदै क्यान्सल गरिहाल्नुभयो कि? अर्को बुक गरिसक्नु भएको? किन कल गरेन भनेर? अनि कल गर्नु छैन नि त, त्यहाँ आउँदै गरेको देखाउँछ क्या।
हामी सबैलाई कतिलाई कल गरेर सक्नु भ्याउनु, हाम्रो दिनमा 200को ब्यालेन्सै जान्छ, त्यही पनि तपाईँहरूकोमा हामी आउँदै गरेको देखाउँछ क्या। होइन नि, त्यहाँ आइपुगिसकेको थिएँ, 3 मिनटमा त्यहाँ आइपुगिसकेको थिएँ, त्यहाँ आइपुगेपछि त क्यान्सल भयो क्या, ठ्याक्कै पार्टी प्यालेसमा आउने बित्तिकै क्यान्सल भयो। हुन्छ हुन्छ ल अर्को बुक गर्नुभयो ल ल राम्रोसँग जानु होला। यस्तो हुन्छ कि प्यासेन्जरहरू यार, बुक गर्छ बुक गर्छ अनि कलै गरेन भनेर चाहिँ अनि क्यान्सल गरिदिने। म त्यहाँ ठ्याक्कै बुद्ध पार्टी प्यालेसमै आइपुगिसकेको थिएँ, आइपुगिहालेको थिएँ नि, हेर्छु त क्यान्सल पो गर्नुहुन्छ बा। किन बुकै नगर्नु होइन, बुक गरिसकेपछि एकछिन भयो भने पर्खिनु सक्नुपर्छ क्या। अब हामी पो उडेर आउने होइन नि त, गुरेर आउने हो, अनेक जाम होला, बाटो बिग्रेको हुनसक्छ, अलिकति टाइम लागिहाल्छ नि। कि त कल गरेर सोध्नुपर्छ, कि त मेसेज पनि गर्नु सकिन्छ नि। त्यस्तो चाहिँ नगरौँ न हो, राइडरलाई दुःख दिने बेला मात्रै हुन्छ क्या त्यो। अब कल गर्नु भएन अनि मैले क्यान्सल गर्दै गएँ भने कतिजनालाई चाहिँ कल गरेर सक्नु हो। यसमा पनि देखाइरहेको हुन्छ त नि, यहाँ म्यापमा पनि देखाइरहेको हुन्छ, इन्ड्राइभर पठाउमा जहाँ पनि देखाइरहेको हुन्छ, आइराखेको गइराखेको देखाइरहेको हुन्छ त नि। अब कल गर्नुहुन्न भन्नुहुन्छ, अब कल कतिजनाले गरेर सक्ने हो। त्यही माथि मेरो एनटिसीको सिम छ, एनसेलमा कल गर्दाखेरि थोरै ब्यालेन्स गर्दैन, दिनमा 100को त रिचार्जै जान्छ नि। अनि त्यस्तै अपरझट छ अब होइन, अब लास्ट टाइमै कन्फ्युज भयो, आउनै सकेन भने त कल गर्नै पर्छ होइन। सो गाइस म चाहिँ फर्किँदैछु है, अब मेरो चाहिँ टाइम भइसक्यो। सो त्यही हो, 4 बजी चाहिँ म उता पुग्नै पर्छ जसरी रुममा। त्यही हो गाइस, भिडियो के कस्तो लाग्यो कमेन्ट मार्फत रिस्पोन्स दिनु होला, म हजुरहरूलाई पक्कै पनि अवश्य पनि रिप्लाई दिने नै छु भन्दै बिदा हुन चाहन्छु guys. Love you all, take care, Jay Nepal.